नमस्कार, स्वागत छ तपाईलाई वास संवादमा। खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रको एकमात्र कार्यक्रम वास संवादमा आज हामी कुराकानी गर्दैछौँ जलवायु परिवर्तनले खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रमा पारेको प्रभावका विषयमा। यससँग कुराकानी गर्नका लागि आज हामीले आमन्त्रण गरेका छौँ खानेपानी र सरसफाईको क्षेत्रमा लामो समयदेखि क्रियाशील एवं यस क्षेत्रमा अनुसन्धान गर्दै आउनुभएका इन्जिनियर रेशमजङ सिंहलाई। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
लामो समयदेखि खानेपानी र सरसफाई क्षेत्रमै क्रियाशील हुनुहुन्छ। झनै पछिल्लो समयमा यहाँले यो सेक्टरमा जलवायु परिवर्तनले पारेको असरका विषयमा पनि अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ। विभिन्न अन्तर्राष्ट्रिय जर्नलहरूमा यहाँको लेखहरू पनि प्रकाशित भएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय मञ्चमा पनि यहाँले जलवायु परिवर्तन र खानेपानी र सरसफाइमा पुर्याएको असरका विषयमा प्रस्तुत गर्दै आउनुभएको छ। खासमा यही सेक्टर रोज्नुको कारण के हो?
धन्यवाद यो जिज्ञासाको लागि र यो अवसरको लागि पनि। अब खास गरी यहाँको प्रश्न जुन यही क्षेत्रलाई नै अध्ययन अनुसन्धानको क्षेत्र किन रोजियो भन्ने विषयमा मैले जब वास सेक्टरमा काम गर्न सुरु गरेँ, त्यसमा चाहिँ काम गर्ने क्रममा के देखियो भने फिल्डमा हामीले विभिन्न कार्यक्रमहरू इम्प्लिमेन्ट गर्ने क्रममा चाहिँ यो विभिन्न पछिल्लो समयमा चाहिँ अब पानीको मुहान सुक्ने, पानीको मुहानहरू घट्दै जाने, जसले गर्दाखेरि चाहिँ ओभरअल वास सिस्टमलाई नै असर परेको महसुस गरेको देखियो। त्यो देखिएपछि यसको रिजन के हो त, यसको कारण के हो त भनेर विभिन्न खोतल्ने र त्यसलाई चाहिँ अध्ययन गर्ने कोसिस गर्दा धेरै रिसर्चहरू त्यो एरियामा भएको पाइएन। खास गरी विशेष गरेर नेपालमा चाहिँ विशेष गरेर mostly focus on water sanitation hygiene WASH सेक्टरमा र जलवायु परिवर्तनको असर हो अथवा के को असर हो भनेर गरेका अध्ययन अनुसन्धानहरू चाहिँ धेरै लिमिटेड र धेरै कम सङ्ख्यामा देखेपछि भित्रबाट चाहिँ के रहेछ त यसको कारण होइन, यसबाट चाहिँ अध्ययन गरौँ न त भन्ने एउटा स्वतःस्फूर्त भनौँ न, यसमा चाहिँ एउटा आफ्नो व्यक्तिगत इच्छाले चाहिँ म यसमा चाहिँ भनौँ न यो कार्य अगाडि बढाएको मैले।
लामो समयसम्म खानेपानी र सरसफाई क्षेत्रमा काम गर्नुभयो र त्यसले अझ यो चाहिँ गर्नुपर्छ कि के हो भन्ने यहाँलाई लाग्यो, त्यसकारण यस सेक्टरमा अध्ययन गर्नुभयो।
सही भन्नुभयो। किनभने हामी एज अ प्र्याक्टिसनर काम पनि गरिरहेको बेलामा यस्ता समस्या चुनौतीहरू देखिएपछि अध्ययन अनुसन्धान गर्ने एउटा मेरो पहिलेदेखि नै एउटा रहर पनि भएको र ठ्याक्कै अब यो सेक्टरमा गर्दाखेरि केही केही त्यसको रिजल्टहरू अथवा केही कारणहरू खोतल्ने मौका र केही चाहिँ उजागर गर्ने मौका मिल्छ भन्ने एउटा व्यक्तिगत इच्छाले नै मैले चाहिँ यसलाई रिसर्च एरियाको रूपमा छानेको हो।
कति समय कहाँ कहाँ यहाँले अध्ययन गर्नुभयो र यो अध्ययन अनुसन्धानको रिजल्टहरू के के निस्किए, निष्कर्ष के के निस्कियो, यसबारेमा पनि बताइदिनुहोस् न। अब आजको कुराकानी यसै विषयमा फोकस गरौँ।
अब मेरो रिसर्च चाहिँ खास गरी मैले 2021को सुरुवातबाट, सुरु त 2020कै अन्त्यतिरबाट गरेको, तर पनि अलि औपचारिक रूपमा 2021 सन् 2021को सुरुवाततिरबाट चाहिँ सुरु गरेको हो। र त्यसमा रिसर्च एरिया मैले खास गरी अलिकति हामीले जलवायु परिवर्तनको प्रभाव खानेपानी सरसफाइ स्वच्छतामा हेर्ने भएपछि जलवायु परिवर्तन भनेकै कस्तो हो भने एउटा मात्रै पर्टिकुलर ठाउँको अध्ययन अनुसन्धान गरेर पुग्दैन, यसले चाहिँ कमसेकम डिफ्रेन्ट क्लाइमेटिक क्यारेक्टर भएका क्षेत्रहरू छान्नुपर्ने हुन्छ। त्यो भइसकेपछि मैले चाहिँ एउटा यो चुरे क्षेत्रमा चाहिँ पर्ने भनौँ न शिवालिक रेन्जमा पर्ने चाहिँ सिन्धुली जिल्ला, त्यस्तै गरी यो मिडल माउन्टेनमा पर्ने बागलुङ र अलि हायर माउन्टेन अलि उच्च हिमाली जिल्लामा पर्ने चाहिँ जुम्ला, यो फरक तिनवटा चाहिँ क्लाइमेटिक क्यारेक्टर भएको, क्लाइमेटिक प्यारामिटर्सहरू भएको चाहिँ क्षेत्र मैले छानेँ र त्यो छानेपछि अनि त्यही क्षेत्रमा चाहिँ मैले अब कसरी यो अध्ययन अनुसन्धान गर्ने त भन्दा मैले चाहिँ मेरो आफ्नो त्यो मेरो अनुसन्धानलाई मेरो आफ्नो पिएचडी होइन विद्यावारिधिको अध्ययनसँग जोडेर मैले चाहिँ त्यसरी अध्ययन सुरु गरेँ। र अहिले करिब करिब 4 वर्ष चाहिँ अब काम गर्दै अध्ययन गर्दै गर्ने सिलसिलामा अब 4-5 वर्षै जस्तो लागिसक्यो भनौँ न। र पछिल्लो समय चाहिँ अब जति पनि बिचमा विभिन्न अध्ययन अनुसन्धानका कार्य गरियो त्यसको चाहिँ एउटा हामीले चाहिँ अब पिएचडी डिग्री चाहिँ एउटा लिनको लागि हामीले केही नभने इन्टरनेसनल जर्नलहरूमा चाहिँ आफ्नो रिसर्च फाइन्डिङ्सहरू पब्लिस गर्नुपर्ने हुन्छ। त्यही सिलसिलामा मेरो एउटा फर्स्ट रिसर्च आर्टिकल चाहिँ इन्टरनेसनल वाटर एसोसिएसनको चाहिँ तपाईँको वास फर डेभलपमेन्ट भन्ने जर्नलमा चाहिँ मेरो रिसेन्टली पब्लिस भएको छ। त्यो आर्टिकलमा चाहिँ खास गरी चाहिँ यो जलवायु परिवर्तनले वाटर सेनिटेसन हाइजिनमा कस्तो इम्प्याक्ट गरिरहेछ त भन्ने कुरा नै उल्लेख गरेँ।
जुन भूगोलमा यहाँले 4 वर्षसम्म त्यहाँका मौसमी घटनाहरूको अध्ययन गर्नुभयो, त्यहाँ खानेपानीको स्रोतको अवस्थितिका बारेमा अध्ययन गर्नुभयो, त्यहाँका स्थानीयहरूसँग यहाँले भलाकुसारी गर्नुभयो होला।
हजुर।
के पाइँदो रहेछ खासमा खानेपानी र सरसफाइमा यो जलवायु परिवर्तनले के कस्तो असर पारेको रहेछ?
अब मेरो त्यो आर्टिकलमा पनि सबै कुरा उल्लेख गरिएकै छ। खास गरी मैले भनौँ न जलवायु परिवर्तनले खानेपानी सरसफाइ स्वच्छताको यो सिस्टम प्रणालीमा कस्तो असर गरेको छ भन्दा मैले कसरी हेरेको छु भने दुई तिनवटा क्याटेगोरी गरेको छु। एउटा चाहिँ अघि जसरी यहाँले भन्नुभयो उपभोक्ताहरूसँगै प्रत्यक्ष अन्तर्वार्ता लिएर अथवा चाहिँ इन्टरभ्यू लिएर भनौँ न क्वेसनर सर्वे गरेर चाहिँ एउटा तरिका भयो भने अर्को त्यस्तै गरी हामी कहाँ त थुप्रै समुदायमा आधारित खानेपानी आयोजनाहरू छन् नेपालभरि। त्यो खानेपानी आयोजनाको मर्मत सम्भार, त्यसको चाहिँ रेखदेख होइन, त्यसलाई चाहिँ अब नियमित ढङ्गले चाहिँ सुचारू गराउने जिम्मेवारी जुन मर्मत कार्यकर्ता हुन्छ त्यसलाई हामीले अब केयरटेकर अथवा मेन्टेनेन्स वर्कर VMW भन्ने चलन छ यस सेक्टरमा, र उनीहरूसँग पनि इन्टरभ्यू लिने गरेर दुई थरी चाहिँ क्वेसनर सर्वे गरे। एउटा चाहिँ व्यवस्थापकीय पाटो, खानेपानी सरसफाइ आयोजनाहरूको व्यवस्थापकीय पाटोको चाहिँ उपभोक्ता समितिका प्रतिनिधिसँग क्वेसनर सर्वे र त्यस्तै गरी खानेपानी प्रणालीको सुचारूपना होइन, फङ्सनलिटी लगायत टेक्निकल पाटोहरूको विषयमा चाहिँ त्यो खानेपानी प्रणालीका मर्मत कार्यकर्ताहरूसँग अन्तर्वार्ता चाहिँ लिएर गरियो भने त्यस्तै गरी अब त्यो अन्तर्वार्ता त्यो पर्सेप्सन हो, उहाँहरूको धारणा हो नि त त्यो होइन। उहाँहरूले 25-30 वर्ष 20-25 वर्ष कम्तीमा त्यो क्षेत्रमा बसेर भोगेको अनुभव र त्यो खानेपानी प्रणाली सञ्चालन गर्दाखेरिको अनुभवको आधारमा क्वेसनर सर्वे गरेर उहाँहरूबाट रेस्पोन्स लियो। र अर्को चाहिँ के गरियो त भन्दा त्यतिले मात्रै पुगेन, त्यो त पर्सेप्सन भयो, त्यसलाई साइन्टिफिक अब हाम्रो चाहिँ डेटासँग पनि भ्यालिडेट गर्नु पर्यो भनेर अनि 1994देखि 2024सम्मको डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीको data, climate data, rainfall, maximum temperature र मिनिमम टेम्परेचरको डेटा पनि लिएर एट the same time चाहिँ त्यो डेटालाई पनि विश्लेषण गरियो भने यता पब्लिकको युजर्सको पर्सेप्सन र चाहिँ क्लाइमेटिक डेटाको रिजल्टलाई दुईटालाई कम्पेयर गरेर हेरेर चाहिँ त्यो रिजल्टलाई चाहिँ त्यसमा आर्टिकलमा मैले प्रस्तुत गरेको छु।
त्यसमा कतिवटा खानेपानी उपभोक्ता समितिहरूसम्म पुग्नुभयो अनि यसका अन्य मेथोडोलोजीहरू चाहिँ के के थिए?
यसमा खास गरी अब हामी कहाँ डेटाकै समस्या छ, हजुरलाई थाहा छँदैछ होइन। अब हामीले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सरकारी निकायहरूमा पनि हामीले भने जस्तो डेटाहरू समयमै पाउँदैनौँ होइन। एक त पहिलो कुरो डेटा उपलब्ध नै हुन गाह्रो छ, भइसकेपछि डेटाको क्वालिटी र रिलायबिलिटीमा चाहिँ अलिकति अप्ठ्यारै छ त्यो स्थिति। तर पनि अभाइलेबल डेटाकै आधारमा हामीले अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो भइसकेपछि मैले चाहिँ मेरो 21तिरबाट रिसर्च सुरु भएको हुनाले मैले चाहिँ करिब 10 वर्षको चाहिँ खानेपानी आयोजनाको डेटा लिएको छु, किनभने अलि लामो समयको डेटा लिनलाई डेटा नै उपलब्ध हुन गाह्रो छ। त्यो भइसकेपछि कमसेकम 2011देखि 2021सम्म बनेका खानेपानी आयोजनाहरू होइन, 10 वर्षको पिरियडमा बनेका खानेपानी आयोजनाहरू यी तीन क्षेत्रमा चाहिँ उपलब्ध डेटा मैले लिएँ र त्यही डेटाको आधारमा करिब 138वटा खानेपानी आयोजनाहरू चाहिँ मैले मेरो रिसर्चको स्याम्पलमा मैले त्यो रिसर्चमा लिएँ भने त्यो मध्येबाट 103वटाको चाहिँ मैले अध्ययन गरेको यो तिनवटा क्षेत्रमा, खास गरी सिन्धुलीको तीनपाटन गाउँपालिका अनि बागलुङको चाहिँ बडीघाट गाउँपालिका र जुम्लाको चाहिँ चन्दननाथ नगरपालिका, यो तिनवटा रिसर्च एरियाभित्रमा पर्ने 138वटा त्यो 11देखि 21 भित्र बनेका आयोजना मध्येमा 103वटा स्याम्पल गरेर 103वटाको अध्ययन गरियो।
यहाँले जल तथा मौसम विज्ञान विभागबाट जुन धेरै लामो समयदेखिका डाटाहरू, जुन रेनफलका डाटाहरू पनि लिएर विश्लेषण गरिएको कुराकानी गर्नुभयो, कस्तो रहेछ समग्रमा वर्षेनी पानी पर्ने दर, त्यसको चाहिँ विभिन्न किसिमका अवयवहरू पनि विश्लेषण गर्नुभयो होला, के पाउनुभयो?
अब त्यसमा खास गरी तापक्रम र पानी कस्तो परिरहेको छ र विगतमा चाहिँ यो टी म्याक्स र टी मिन भनेको म्याक्सिमम टेम्परेचर र मिनिमम टेम्परेचरको ट्रेन्ड के छ र प्रिसिपिटेसनको ट्रेन्ड के छ, यो तिनवटा चिज हेरिएको हो। र त्यसमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो तिनवटा मेरो अध्ययन क्षेत्रलाई हेर्दाखेरि चाहिँ खास गरी यो म्याक्सिमम टेम्परेचरको ट्रेन्ड पनि बढ्दो क्रममा छ। 30 वर्षमा हेर्नुभयो भने 1994देखि 2024सम्म हेर्दाखेरि चाहिँ टी म्याक्स भनेपछि म्याक्सिमम् गर्मी हुने तापक्रम कति हो त, म्याक्सिमम् मान्छेले महसुस गर्ने तापक्रम, अब उसले मेजर गरेको, स्टेसनले मेजर गरेको तापक्रमको ट्रेन्ड हेर्दा चाहिँ इन्क्रिजिङ अर्डरमै देखिन्छ। टी मिन पनि कमसेकम इन्क्रिजिङ अर्डरमै देखिन्छ र केही केही डेटामा जस्तो बागलुङमा चाहिँ अलिकति टी मिन चाहिँ स्टिडी टाइपको एउटै टाइपको पनि देखिएको छ, तर खास गरी टी म्याक्स चाहिँ इन्क्रिजिङ ट्रेन्डमै देखिन्छ। अब त्यो पनि फेरि मैले सिजनल पनि हेरेको छु, जस्तो विन्टरमा जाडोको तापक्रम र जाडोमा भएको टी म्याक्स र गर्मीमा भएको टी म्याक्स हेर्दाखेरि पनि जाडोमा भएको टी म्याक्स अझ बढी तापक्रम चाहिँ म्याक्सिमम् टेम्परेचर बढी भएको देखिन्छ भने मतलब मान्छेले पहिलाको भन्दा कम जाडो महसुस गरेको छ, जुन कुरा पर्सेप्सनमा पनि देखिन्छ होइन। पब्लिकले गरेको पर्सेप्सनमा पनि के भनेको छ भने धेरैजसो पर्सेप्सन रेस्पोन्डेन्टहरूले के भन्नुभएको छ भने दुईवटा कुराको चाहिँ हामीले उहाँहरूलाई सोधेका थियौँ प्रश्न। एउटा चाहिँ यो तापक्रम र पानीको सिफ्टिङको अवस्था के छ होइन, किनभने अहिले हजुरले अहिले सुरुमा भूमिका बाँध्दाखेरि भन्नुभयो नि, यो अहिले हालसालै भएका घटनाहरू, बर्सातले गर्दा हुने घटनाहरू अनि गर्मीमा हुँदा तापक्रमले हुने चाहिँ होइन, तराईमा हुने जुन ड्राउटले गर्दा ड्राउट हुने बढी गर्मी भइसकेपछि यस्ता इन्सिडेन्टहरू पनि हामीले महसुस गरेकै छौँ। त्यही सिलसिलामा पब्लिकलाई पर्सेप्सन सोद्धाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ भने गर्मी अहिले छिटो महसुस गर्न थालिएको छ पहिलाभन्दा होइन, कमसेकम मेरो त्यो आर्टिकलमा पनि चाहिँ 1 महिना 1.5 महिना जस्तो अलिक छिटै नै चाहिँ पहिलेको तुलना, पहिले भनेको कहिले त भन्दा 20-25 वर्ष पहिले होइन, कमसेकम हामीले क्लाइमेटको कुरा गर्ने हो भने 25-30 वर्षको हामीले चाहिँ ट्रेन्डहरू हेर्नुपर्ने हुन्छ अथवा महसुसहरू हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा 20-25 वर्ष मानिसहरूले पहिले चाहिँ जहिलेतिर उहाँहरूले चाहिँ जाडो महसुस गर्नुहुन्थ्यो, हालसालै चाहिँ जाडो अलिकति ढिलो सुरु भएको, जाडोमा चाहिँ ढिलो जाडो सुरु हुने, गर्मीमा चाहिँ छिटो गर्मी चाहिँ महसुस गर्ने पर्सेप्सन छ त्यस्तो छ भने अर्को तापक्रम वृद्धिको पर्सेप्सन पनि चाहिँ पब्लिकको त्यही नै छ। उहाँहरूले पहिलेको तुलनामा तापक्रम चाहिँ बढी महसुस गर्ने भनेको मतलब गर्मी बढी महसुस गर्ने, जाडो कम महसुस गर्ने, अहिले यो अवस्था चाहिँ देखिन्छ। जुन कुरा चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीबाट आएको डेटासँग पनि करिब करिब मेल खान जान्छ। त्यसले गर्दा पर्सेप्सन र हामीसँग भएको यो हिस्टोरिकल डेटाको रिजल्ट चाहिँ करिब करिब म्याच हुन जान्छ। त्यो कुरा चाहिँ मैले त्यो आर्टिकलमा लेखेको छु। भनेपछि यसले के देखिन्छ त भन्दा जलवायु परिवर्तन चाहिँ भइरहेको छ है। हामीले त धेरै न्युजहरू पनि हेर्छौँ, पत्रपत्रिका पनि पढ्छौँ, मान्छेले विभिन्न आर्टिकल रिसर्चहरू पनि हेरेर हुन्छौँ, विभिन्न यस्ता डायलग टक सोहरू डायलगहरूमा पनि हामी कुरा त गरिरहेको हुन्छौँ, जे कुरा पनि जलवायु परिवर्तन भन्ने चाहिँ छ, तर त्यसलाई साइन्टिफिक ढङ्गले प्रुभ भएको छ कि छैन त भन्ने कुराहरूमा हेर्दा विभिन्न अध्ययन अनुसन्धानले देखाएको विषय पनि हो र मेरो अनुसन्धानले पनि त्यो के देखिन्छ भने जनताले अथवा पब्लिकले पनि त्यो महसुस गरेको छ र डेटाले पनि त्यसलाई भ्यालिडेट गर्छ। भनेपछि ओभर the 30 years भनौँ न, यो विगत 30 वर्षदेखि यता हेर्ने हो भने जलवायु भन्दा बित्तिकै यसलाई धेरै कम्प्लेक्स रूपमा पनि हेर्नु भएन। जल भनेको चाहिँ अब पानी होइन, वायु भन्दा बित्तिकै तापक्रमको कुरा हो। भनेपछि पानीको क्रम र पानी पर्ने क्रम र तापक्रमको क्रम चाहिँ परिवर्तनशील छ है। भनेपछि जलवायु परिवर्तन सिम्पल त्यही नै हो। त्यसले गर्दा 30 वर्ष अगाडिको अवस्था हेर्ने हो भने अहिले परिवर्तन छ, तर केमा भयो त भन्दा तापक्रम बढ्दै गयो होइन। हाम्रो लागि अब अलिकति चाहिँ एउटा चिन्ताजनक विषय त्यही नै हो, तापक्रम बढ्दै गयो। बर्सातको पनि त्यस्तै छ। बर्सातको कस्तो देखिएको छ पर्सेप्सन, पब्लिकको पर्सेप्सन भने पानी ओभरअल हेर्नुभयो भने कम परिरहेछ फेरि पहिलाभन्दा। ओभरअल वार्षिक एनुअल रेनफलको लाई हेर्नुभयो भने कम पऱ्यो, तर इन्टेन्सिटी हाई छ पानीको। अब म त्यहाँ आउँदैछु, हजुरले अहिले सुरुमा उठाउनुभएको विषयमा म आउँदैछु।
एकैचोटि झट्टै पर्ने
त्यसले गर्दा पब्लिक पर्सेप्सन पनि त्यही नै छ, किनभने हामीले घटनाहरू पनि देखिरहेको छौँ, पब्लिकको सर्वेले पनि त्यही देखाइरहेको छ भने अनि तपाईँको डिएचएमको डेटाले पनि त्यही देखाइरहेको छ नि होइन। सिफ्टिङ भयो नि त रेनफल। जस्तो अहिले हामी यसरी छलफल गरिरहेको छौँ, हामीले पनि त महसुस गर्छौँ नि, पहिला पानी कहिले पर्न थाल्थ्यो, अहिले पानी पछाडि पछाडि पर्न थालेको छ र योपालिको दसैँ त हिरे दसैँ नै भयो होइन। दसैँमा नर्मल तिहारपछि पनि पानी पर्यो होइन।
एवं तिहारपछि पनि पर्यो।
त्यसले गर्दा सिफ्ट पनि पानीको रेनफलको प्याटर्न सिफ्टिङ भइरहेछ एउटा कुरा, अर्को इन्टेन्सिटीमा चाहिँ परिवर्तन भएको छ र हाइली इन्टेन्स रेनफल चाहिँ को इन्सिडेन्टहरू बढेको छ।
यसको नतिजा भनेको अतिवृष्टि अनावृष्टि हो भन्छन् अझ जलवायु परिवर्तनको नतिजा चाहिँ। त्यो अतिवृष्टि हुँदाखेरि खानेपानी र सरसफाइ क्षेत्रमा यसले कस्तो प्रभाव पार्दो रहेछ, यहाँको अध्ययनले के निष्कर्ष निकाल्यो यसमा?
एकदमै सही प्रश्न यहाँले सोध्नुभयो। ठ्याक्कै यो प्रसङ्ग त्यही नै मिल्न जान्छ। मेरो आर्टिकलमा एउटा मैले कन्सेप्चुअल फ्रेमवर्क राखेको छु। यो विभिन्न चाहिँ हजुरको यो अध्ययन अनुसन्धान, विभिन्न जर्नलहरू, विभिन्न लिट्रेचर रिभ्यूबाटै नै मैले त्यो एउटा मैले चाहिँ एउटा हाइपोथेसिस बनाएको यो रिसर्चको होइन, एउटा मेथोडोलोजिकल फ्रेमवर्क बनाएको कि मैले के भने त्यहाँ राखेको छु भने कारणहरू त धेरै नै छन् नि, तर त्यो मध्येमा मैले चाहिँ मेरो अनुसन्धानमा चाहिँ के ल्याएको छु भने तिनवटा फ्याक्टरलाई मैले कन्सिडर गरेको छु मुख्य रूपमा। त्यसमा एउटा तापक्रमकोमा पनि म्याक्सिमम् टेम्परेचरको कुरा होइन, लो टेम्परेचरले भन्दा हामीलाई बढी म्याक्सिमम् टेम्परेचरले बढी असर गर्छ पब्लिकलाई होइन, हाम्रो जीवनलाई चाहिँ असर बढी म्याक्सिमम् टेम्परेचरले पार्ने भयो। त्यस्तै गरी रेनफलमा चाहिँ म्याक्सिमम् रेनफल र लो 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 रेनफल होइन, हामीलाई कम पानी पर्दा पनि असर गर्छ, हामीलाई बढी पानी पर्दा पनि असर गर्छ, र हामीलाई कम तापक्रमले भन्दा बढी तापक्रमले असर गर्छ होइन।
बढी पानी
त्यसले गर्दा यो तिनवटालाई चाहिँ मैले तिनवटा भेरिएबल्सलाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल्सको रूपमा राखेको छु। र अनि अब यसको असर के हुन्छ त भनेर विभिन्न लिट्रेचरहरूको चाहिँ अध्ययन अनुसन्धान अध्ययन गर्दाखेरि चाहिँ खास गरी तिनवटा विषय, त्यहाँ धेरै छन् अरू विषयहरू, मैले फेरि अर्को तिनवटा विषयलाई लिएँ। त्यो तिनवटा भनेको ड्राउट, ल्यान्डस्लाइड र फ्लडिङ है। असर अरू पनि हुन्छन्, थुप्रै छ, फरेस्ट फायरदेखि लिएर होइन, अब लु हुनेदेखि विभिन्न छन् त, गर्मीमा लु हुन्छ, जाडोमा चाहिँ शीतलहर चल्छ होइन, त्यस्ता धेरै छन्, तर ती सबै मेरो स्कोपभित्र छैन। मैले खास गरी ड्राउट भन्ने चाहिँ सुक्खा भयो, त्यसपछि पहिरो र बाढी, यो फ्लडिङ, ल्यान्डस्लाइड र चाहिँ ड्राउट, त्यसको असर यो तिनवटा हुन्छ भनेको छु। त्यो तिनवटाको असर कहाँ पर्छ त भन्दा पानीको मुहान सुक्ने, पानीको मुहान घट्ने र पानीको गुणस्तर बिग्रिने होइन, यो तिनवटा असर हुन्छ भन्ने हाइपोथेसिसबाट मैले रिसर्च गरेँ हो। र करिब त्यो हाइपोथेसिस चाहिँ पब्लिकको पर्सेप्सनलाई र यताको डेटा पनि हेर्दाखेरि पर्सेप्सन एनालाइसिस गर्दा, साइन्टिफिकली टेस्ट गर्दाखेरि पनि त्यो सबै सिग्निफिकेन्ट देखिन्छ। भने मतलब के हो त भन्दा हाइपोथेसिस जे राखिएको थियो पब्लिकको पर्सेप्सन पनि त्यही नै देखियो। भने मतलब जो मैले 103वटा खानेपानी आयोजना स्याम्पलको रूपमा लिएको थिएँ, जुम्ला, बागलुङ र सिन्धुलीका पब्लिकहरूसँग, त्यहाँको युजर्सहरूसँग सोद्धाखेरि त्यो कुरा चाहिँ भ्यालिड गर्छ कि त्यो कुराले चाहिँ सही साबित भयो कि यो तिनवटा फ्याक्टरले चाहिँ भनौँ न तापक्रम वृद्धिले, पानी कम पर्नाले, पानी बढी पर्नाले, बढी भनेको मतलब इन्टेन्स रेनफल भने है मैले फेरि त्यो ओभरअल रेनफलको हाईको कुरा गरेँ होइन कि त्यो इन्टेन्स तीव्रता, तीव्र वर्षा भन्छौँ नि हामीले, एकै छोटो समयमा धेरै पानी पर्ने होइन, हामी त्यो महसुस गर्छौँ नि।
भारी वर्षा, एकदम भारी वर्षा।
एकैचोटि 5 मिनट अगाडिसम्म केही थिएन, 10 मिनटमा खोला बगेर मान्छे यहीँ धोबी खोलाको छेउमा छौँ हामी, यो पानी पनि कति इन्सिडेन्ट भयो धोबी खोला माथिसम्म आएर होइन, कति हामीले महसुस गर्नु पऱ्यो भने त्यो इन्टेन्स रेनफलकै कारणले हो त्यो देखिएको छ। र त्यसले त्यही तिनवटा मैले भने हजुरलाई, खानेपानीको मुहान सुक्दै जाने, घट्दै जाने, पानीको मात्रा डिस्चार्ज होइन, र अनि गुणस्तरमा कमी आउने, यो असर चाहिँ ओभरअलमा देखिन्छ। यो जलवायु परिवर्तनको रिजनले त्यहाँ असर गर्छ भन्ने नै हो मेरो फाइन्डिङ चाहिँ।
यसले गर्दाखेरि अध्ययन क्षेत्रमा कति खानेपानी आयोजनाहरू बगाएका रहेछन् अनि कति खानेपानी आयोजनाहरूको चाहिँ मूल नै सुकेछ। पहिला त्यही ठाउँमा खानेपानी हुँदाखेरि खानेपानीका संरचनाहरू चलेका थिए होलान्, कति पूर्वाधारहरू पानी नभएका कारण डिफङ भएका रहेछन्।
हो, त्यसमा चाहिँ मैले हजुरलाई निवेदन गरेँ करिब 400 भनौँ 390को हाराहारीमा खानेपानीको मुहानको जुन अध्ययन गर्दाखेरि चाहिँ 5% भनेपछि भनौँ करिब हामी अनुमान गर्न सक्छौँ त्यति चाहिँ मुहान सुकेकै देखियो, ड्राई, अलरेडी ड्राइड हो, त्यहाँ पानी छैन। अब मानिसले चाहिँ वैकल्पिक उपायले पानी खानुपर्ने अवस्था छ त्यहाँ। अनि सेनिटेसन र हाइजिनमा त्यसले के असर गर्छ हामी अनुमान गर्न सक्छौँ। ड्रिङ्किङ वाटरै नभएपछि त्यसको बाई प्रडक्ट, त्यसपछि अब सेनिटेसन र हाइजिनमा त्यसले के इम्प्याक्ट गर्छ हामी आफै अनुमान गर्न सक्छौँ। र त्यसपछि 63% भनौँ करिब त्यो 390वटा मुहानमा 63%को मुहान चाहिँ विगत 25-30 वर्षको तुलनामा अहिले घट्दै गइरहेको अवस्था चाहिँ उहाँहरूले महसुस गर्नुभएको छ। र बाँकी चाहिँ एज it is अवस्थामै ठिकै अब चलिरहेकै छ भने यही ट्रेन्ड चल्दै गयो भने त अबको 10-15 वर्षपछि त कुनै हामीले संरक्षणहरू गरेनौँ भने त ती बाँकी भएका मुहान पनि अब कम हुँदै गएका मुहान घट्दै के अरे सुक्दै जाने हुन्छ र अब अहिले यथास्थितिमा भएका मुहानहरू चाहिँ घट्दै जाने हुन्छ। र त्यसको अल्टिमेट असर त के हुन्छ भने उयो हामी जति पनि वाटर सप्लाई सिस्टमहरू हाम्रो डिजाइन हुन्छ ती कन्टिन्युस सिस्टम हुन्छ, ती चाहिँ भनौँ न करिब करिब पानी उपलब्ध भएसम्म 24 घन्टा झर्न सक्ने चाहेको खण्डमा पानी हुन्छ। तर पनि अब पानीको मुहान कम हुने भएपछि घट्दै गएपछि सुक्दै गएपछि त के हुने भयो अब भने अब त्यसलाई इन्टरमिडिएट सिस्टममा लैजानु पऱ्यो, दिनमा 2 घन्टा 4 घन्टा पानी खोल्ने, पानी उपलब्ध गराउने, त्यसपछि अरू बेलामा उपलब्ध नहुने अवस्था हुन्छ। र अब सुक्दै नै गएपछि त भोलि त्यो उसले पानी दिन सक्ने अवस्थै हुने भयो, होइन, त्यसको असर त त्यहाँसम्म हुने भयो।
खानेपानीको निरन्तरता अर्थात् खानेपानीको दिगोपनाको कुरा गर्दाखेरि हामी जलवायु परिवर्तनसँग जोडेर कुराकानी गर्दा त प्राय जलवायु उत्थानशील खानेपानी तथा सरसफाई पूर्वाधारको मात्र कुराकानी गर्छौँ, तर यहाँको यो भनाइमा, यहाँको यो फाइन्डिङ्समा त खानेपानीको मूल संरक्षणका लागि पनि काम गर्नुपर्ने देखियो।
एकदम।
यो चाहिँ कसरी हुन सक्छ?
अब मैले अलिकति मूल संरक्षणभन्दा अगाडि हजुरले दिगोपनाको विषय उठाउनुभयो, त्यसमा थोरै राखेर अनि हामी यसमा जाउँला। मेरो अध्ययनको चाहिँ एउटा पाटो दिगोपना पनि हेरेको छु मैले। यसमा मैले अघि निवेदन गरेँ, पानीको मुहान घट्दै गरेको, सुक्दै गरेको र गुणस्तरमा कमी आएको ले असर अन्तिममा कहाँ गर्छ त भन्दा वाटर सप्लाई सिस्टमको फङ्सनलिटीमा असर गर्ने हो। मैले अघि भने हजुरलाई जुन मुहान घटिरहेछ, सुकिरहेछ, त्यसले अल्टिमेटली मैले करिब करिब 4000 जति धाराहरूको अवस्था पनि अध्ययन गरेको छु। त्यसले हेर्दा त्यहाँ हेर्दाखेरि पनि फुल्ली फङ्सनल, पार्सल फङ्सनलको अवस्था त्यस्तै नै छ र नन फङ्सनल, अब पानी नहुने भए त नन फङ्सनलै भइहाल्यो होइन। त्यसले गर्दा फङ्सनलिटीमा पनि असर गरेको देखिन्छ त्यसले। र अर्को त्यो एउटा टेक्निकल पार्ट हो फङ्सनलिटी भने ती सबै कुराहरूलाई म्यानेज गर्ने त फेरि त्यहाँ त फेरि उपभोक्ता समिति हुन्छ, त्यहाँ त अन्य एस्पेक्टहरू पनि हुन्छ नि। जस्तो त्यस कारणले गर्दा मैले चाहिँ यो खानेपानीको दिगोपनामा कसरी असर गर्छ त, जलवायु परिवर्तनको प्रभाव फङ्सनलिटीसम्म देखियो भने अब त्यो प्रभावलाई व्यवस्थापन पनि त गर्दै लैजानुपर्ने होला नि त होइन। त्यसले गर्दा व्यवस्थापकीय पाटो के छ त भनेर पनि हेरेको छु। त्यसमा हेर्दा 103वटा खानेपानी आयोजनाको चाहिँ यो 5वटा इन्डिकेटर्सहरू खास गरी फिट्स भन्ने गरिन्छ, जुन गरी भन्यो भने त्यो खानेपानी आयोजनाको वित्त पाटो होइन, त्यो टेक्निकल प्राविधिक पाटो, वातावरणीय पाटो, संस्थागत पाटो र सामाजिक पाटो गरेर यो 5वटा पाटोको पनि अध्ययन गरेको छु मैले यो यही अनुसन्धानको क्रममा। त्यो हेर्दाखेरि पनि 103वटा खानेपानी आयोजनालाई हेऱ्यो भने जम्मा 3% चाहिँ एभरेज लेभलको चाहिँ पर्फर्मेन्स दिइरहेछ दिगोपनाको हिसाबले है, 3%ले मात्रै है।
3%ले मात्र
त्यसले गर्दाखेरि 74% त अझ त्योभन्दा तल छ होइन। र गुड सस्टेनेबिलिटी लेभलमा चाहिँ कोही पनि छैन है। अब त्यो हेऱ्यो भने हामी सस्टेनेबिलिटीको क्याटेगोराइज गर्दा गुड, एभरेज होइन, त्यसपछि सेटिस्फ्याक्टरी होइन, गुड भयो, सेटिस्फ्याक्टरी भयो, एभरेज भयो र अनि नन सस्टेनेबल है। नन सस्टेनेबल पनि छैन, गुड सस्टेनेबल पनि छैन भनेपछि हाम्रो चाहिँ मोर एभरेज र चाहिँ सेटिस्फ्याक्टरी भित्रै छौँ भनेपछि दिगोपनाको लागि पनि हामीले धेरै काम गर्नुपर्ने छ, खास गरी इन्स्टिट्युसनल र इन्भाइरोमेन्टल पाटो। किनभने अब जलवायु परिवर्तनको यो पक्ष भनेको इन्भाइरोमेन्टसँग जोडिया विषय हो होइन। इन्भाइरोमेन्टल एस्पेक्ट पनि हेरिएको छ, जसमा अघि हजुरले भन्नुभएको मुहानको अवस्था, संरक्षणको कुराहरू होइन, जलवायु उत्थानशीलताको विषयहरू, अनुकूलनको विषयहरू, ती सबै कुराहरू हेर्दाखेरि चाहिँ इन्भाइरोमेन्टलको कुराहरूमा आउने भयो भने इन्स्टिट्युसनलमा खास गरी उपभोक्ता समितिको होइन, अब आधिकारिकता दर्ताको विषयहरू होइन, त्यसपछि अब संस्थागत पाटो जति पनि हुन्छ भनौँ, एउटा उपभोक्ता समिति त आफैमा एउटा संस्था हो नि, त्यो संस्थाको संस्थागत संरचनै बलियो भएन भने त त्यो खानेपानी आयोजना त दिगो हुन सक्दैन। त्यसले गर्दा संस्थागत र वातावरणीय पक्ष चाहिँ खानेपानी आयोजनाको चाहिँ अलिक कमजोर देखिएको छ, अरू पाटोहरू अलि ठिकै एभरेज लेभलमै छन्। त्यसले गर्दा यो दुईवटा पाटोलाई पनि ध्यान दियो भने मात्रै खानेपानी आयोजना दिगो हुन्छ भन्ने छ। र अनि अर्को अब हजुरले अघि दिन भन्नुभयो मुहान संरक्षणको कुरा, त्यो त एकदमै गर्नै पर्यो नि, त्यो नगरिकन त उपाय नै छैन। त्यस कारणले गर्दा अब जलवायु उत्थानशील क्लाइमेट रेजिलियन्ट वास सिस्टम बनाउने भनिसकेपछि अब त्यो मुहान संरक्षण त एउटा पाटो भयो जुन नगरी नहुने पाटो भयो, तर गर्नुपर्ने कुराहरू त धेरै नै छ। अब जलवायु उत्थानशीलको विषय हामी कुरा गर्छौँ भने चार पाँचवटा विषयहरू महत्त्वपूर्ण हुन्छन् यसमा हामीले ध्यान दिनुपर्ने विषय, किनभने विभिन्न अध्ययन अनुसन्धान विभिन्न सङ्घ संस्थाहरूले पनि यो क्लाइमेट रेजिलियन्ट चाहिँ कस्तो भयो भने चाहिँ क्लाइमेट रेजिलियन्ट हुन्छ भनेर आफ्नो आफ्नो डकुमेन्ट्सहरू पब्लिस गरिरहेका छन्, काम पनि गरिरहेका छन्। त्यसमा खासै गरी के भन्छ भने यो एन्टिसिपेट गर्न सक्ने क्षमता हुनु पऱ्यो। भने मतलब हामी कस्तो भयो भने अब मैले अहिले हजुरलाई भने नि 30 वर्षको डेटाले मेरो अब दोस्रो आर्टिकल पनि मैले काम गरिरहेको छु भने त्यो दोस्रो आर्टिकलमा मेरो खास के छ भने पहिलो आर्टिकलमा 30 वर्षको डेटालाई एनालाइसिस गरेर कस्तो रह्यो त भनेर आयो र युजर्सको पर्सेप्सन आयो भने अब मैले नेक्स्ट आर्टिकलमा के काम गरिरहेको छु भने अब फ्युचर के हुन्छ त, 30 वर्षको ट्रेन्डले भोलिको फ्युचर के भनिरहेको छ त, क्लाइमेटको कस्तो कस्तो क्लाइमेट एक्सट्रिम इभेन्टहरू आउन सक्छ भोलि, त्यो मेरो अब दोस्रो आर्टिकलमा म मैले काम गरिरहेको छु अहिले।
आउन सक्ने सम्भावना छ।
भनेपछि एन्टिसिपेट गर्नु पऱ्यो, बाँकी छ, पब्लिस हुन बाँकी छ।
त्यसको फाइन्डिङ्स आउन चाहिँ बाँकी छ।
मैले अहिले त्यो रिभ्यूकै क्रममा छ त्यो आर्टिकल होइन।
तैपनि अहिलेसम्मको जुन अध्ययनले 30 वर्षको मौसमी अवस्थाको विश्लेषणबाट आगामी दिनमा यस्तो हुन सक्छ है, खानेपानी र सरसफाइ क्षेत्रमा यो खालको जोखिमहरू आउन सक्छ भन्ने सम्भावित जोखिमहरूको त पक्कै यहाँले आकलन गर्नुभएको
केही आकलन गर्न सकिन्छ, जस्तो तापक्रम वृद्धि घट्नेवाला छैन, यो बढ्ने नै छ। हेर्नुहोस्, अब त्यसमा क्लाइमेट एक्सट्रिम एनालाइसिस गर्दा क्लाइमेटलाई प्रोजेक्सन गरेर हेर्दाखेरि पनि के देखिन्छ भने यो क्लाइमेटको जुन मैले अहिले तापक्रम वृद्धिको ट्रेन्ड भने यो ट्रेन्ड बढ्ने नै हो, यो घट्दैन यो ट्रेन्ड। किनभने यो घटनालाई तत्काल घटनालाई चाहिने सर्कमस्टान्सेस जुन किसिमको इनाबलिङ इन्भाइरोमेन्ट चाहिने हो त्यो त अहिले रातारात चेन्ज हुनेवाला छैन।
छैन।
हेर्नुहोस्, क्लाइमेट भने त फेरि आजको असर आजै देखिँदैन नि त, यसको असर त लङ टर्म इफेक्ट हुन्छ। त्यसले गर्दा भोलि गएर चाहिँ मैले भने टेम्परेचर इन्क्रिमेन्टका इन्सिडेन्टहरू बढ्छन् नै, इन्टेन्स रेनफलको इन्सिडेन्ट बढ्छ बढ्छ। फेरि यो हामीले गत वर्ष महसुस गऱ्यौँ, यो वर्ष महसुस गरेछौँ, अर्को वर्ष पनि हुन्छ, यो हामी तयार भयो हुन्छ यसको लागि। किनभने त्यो क्लाइमेट एक्सट्रिम इभेन्ट्सहरू देखिन्छ भने पहाडतिर तापक्रमले गर्दा ग्लेसियर मेल्टिङका कुराहरू हामीले महसुस गरिरहेकै विषय हो र हामी आफै पब्लिकले नै तापक्रम वृद्धिको महसुस पहिलाभन्दा अहिले देखिरहेछौँ भने अब यो क्रम बढ्दै नै जाने देखिन्छ। भने यसको असर मैले अघि अब त हामी आकलन गर्न सक्छौँ नि। मेरो अनुसन्धानले के देखाएको छ भने तापक्रम वृद्धि, पानी कम पर्नाले, पानी बढी पर्नाले असर कहाँ गर्यो त ड्राउट, ल्यान्डस्लाइड, फ्लडिङ, जसले गर्दा खानेपानीको सिस्टमलाई ड्यामेज गर्ने, मुहानलाई असर गर्ने भइसकेपछि के हो त वाटर सोर्स डिप्लिसन हुने, ड्राइड अप हुने र वाटर क्वालिटी डेटोरेट हुने असर त देखियो भने यो त झन् बढ्नेवाला छ अब यसपछि।
अहिलेसम्म जति पनि खानेपानी तथा सरसफाइका संरचनाहरू हामीले निर्माण गरिरहेका छौँ सरकारी तथा गैर सरकारी क्षेत्रबाट, अहिलेसम्म हामीले गरेका अभ्यासहरू, गरिरहेका कामहरू चाहिँ कस्ता रहेछन्? खासमा हामीले ठिकै गरिरहेका रहेछौँ? जलवायु परिवर्तनको दृष्टिकोणबाट हेर्दाखेरि के कुरा चाहिँ ग्याप रहेछ?
हामीले राम्रै गरिरहेछौँ, हामीले गरिरहेको काम त एप्रिसिएबल नै छ, किनभने समयअनुसार हामीले आफूलाई अद्यावधिक गर्दै लैजाने हो होइन। जलवायु परिवर्तनको विषय आज जति पेचिलो बन्दै गएको छ, आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि यो थिएन नि त। अवस्था अनुसारकै व्यवस्था भने जस्तो जस्तो सिचुएसन छ त्यही ढङ्गले हामीले आफूलाई ढाल्दै लैजाने हो।
ढाल्दै जान।
त्यसले गर्दा अब अहिले इन्सिडेन्ट्सहरू, क्लाइमेट एक्सट्रिम इभेन्ट्सहरू बढ्दै गए, यो त एकदम बहसको विषय हुँदै गयो नि त अहिले। भनेपछि अब हाम्रो वास सेक्टर त अछुतो रहन सक्दैन योभन्दा बाहिर गएर भने अब एउटै मात्र उपाय अहिले सरले भन्नुभएको जस्तो एउटै उपाय भनेको climate resilient wash system develop गर्ने हो। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दा अलिकति पहिलाको भन्दा हाम्रो दायरा फराकिलो गर्नुपर्छ। जसरी हामीले ट्रेडिसनल वेमा वाटर सप्लाई सिस्टमहरूको प्लानिङ गर्थ्यौँ, सर्वे गर्थ्यौँ, डिजाइन गर्थ्यौँ, इम्प्लिमेन्ट गर्थ्यौँ र त्यसलाई व्यवस्थापन गर्थ्यौँ, म्यानेजमेन्ट। यो त पुरै एउटा साइकलमा छ नि, यो एउटा कुनै पार्ट मात्रै भएन। त्यसले गर्दा अब प्लानिङ फेजदेखि नै रेजिलियन्सको कुरा, क्लाइमेट रेजिलियन्सको कुरा चाहिँ प्लानिङ फेजदेखि नै सोचेर जानु पऱ्यो। मैले अघि प्रसङ्ग जोड्दै थिएँ, एन्टिसिपेट गर्ने हामीसँग क्षमता हुनु पऱ्यो र हामीले गर्नु पऱ्यो कि अबको 20 वर्ष, 30 वर्ष, 50 वर्ष क्लाइमेटको अवस्था के हुन्छ र हामी कस्तो कस्तो ठाउँमा के के संरचना बनाउँदैछौँ त, विशेष गरी खानेपानी हो भने त्यो ठाउँको चाहिँ विगतको डेटा एनालाइसिस गरेर त्यहाँ प्रोजेक्सन गर्न सक्नु पऱ्यो कि भोलि के हुन्छ, वाटर सोर्स डिप्लिसन हुने हो भने देखिन्छ भोलि गएर त्यहाँ ड्राइडअपै हुने सिचुएसन हुन्छ भने अहिलेदेखि नै के सोच्ने हो त, मुहान संरक्षण काम गर्ने हो कि अथवा त्यो पानीलाई चाहिँ घट्न नदिनलाई, मुहान घट्न नदिनलाई गरिने विभिन्न उपाय हुनसक्छ नि, त्यसको छलफल अझै लामो हुन्छ होइन, ती उपाय हामी गर्न सक्छौँ र फ्युचरमा आउन सक्ने एक्सट्रिम इभेन्टको हामी आकलन गऱ्यौँ भने त योजना बनाउन सक्यौँ नि त हामीले होइन। त्यस्तै गरेर विभिन्न किसिमको हाम्रो चाहिँ अब एउटा चाहिँ एन्टिसिपेट गर्न सकिने कुराहरू भयो, अर्को त्यसलाई चाहिँ अब रेस्पोन्ड गर्ने क्षमता पनि हामीले हाम्रो बनाउँदै लैजानुपर्छ। किनभने अब एक्सट्रिम इभेन्ट आयो, अब इमिडिएट रेस्पोन्ड गर्न सक्ने अवस्था हामीसँग छैन भने त हामीले क्षति बेहोर्ने बाहेक हामीसँग त उपाय भएन। त्यसले गर्दा रेस्पोन्ड गर्न सक्ने हाम्रो क्यापासिटी पनि क्यापासिटी बिल्ड गर्दै लैजानुपर्छ, विशेष गरेर लोकल गभर्मेन्ट, गभर्मेन्ट एजेन्सीहरूले। र त्यसपछि आएर त्यसपछि एडप्टेसनदेखि लिएर क्षमता विकासदेखि लिएर विभिन्न कुराहरूको हामीले प्लानिङ बनाउने र सबैभन्दा के हो भने अब मुख्य गरी मैले अहिले हजुरलाई भने प्लानिङ फेजमा ध्यान दिएपछि त्यसको फिजिबिलिटी स्टडीमै रेजिलियन्सको कुराहरूलाई कन्सिडर गर्नु पऱ्यो, अलिकति रेजिलियन्सको पार्टबाट सोच्नु पऱ्यो, कस्ता कस्ता इन्डिकेटर्सहरू राख्ने, कस्तो कुरा छुट्नु हुँदो रहेछ त सर्वेको बेलामा, कस्तो किसिमको हाजार्डहरू, कस्तो किसिमको घटना परिघटनाहरू त्यहाँ भएका छन् विगतमा, त्यो अध्ययन गरेर त्यो ढङ्गको चाहिँ त्यसलाई चाहिँ हाम्रो सर्वे डिजाइन कस्टिङमा पनि त्यसलाई समावेश गर्दै इम्प्लिमेन्टेसनमा लग्यौँ भने समहाउ हाम्रो चाहिँ हामी कोप गर्न सक्छौँ र त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। होइन ट्रेडिसनल वेमै जाने, जे हुन्छ त्यस्तै नै पर्छ टर्छ भन्ने टाइपले गयौँ भने त आज खानेपानी आयोजना बन्छ, भोलि गएर त इन्सिडेन्ट कुनै घटना हुन्छ, फेरि बगाएर लैजान्छ, फेरि बनाउनुपर्छ। त्यसले गर्दा त्यो हाजार्ड म्यापिङदेखि लिएर डिजास्टरको चाहिँ अध्ययन, एक्जिस्टिङ डिजास्टर र भोलि हुन सक्ने विपदको पनि एउटा आकलन गरेर अध्ययन गरेर अगाडि जानुपर्छ।
यहाँले जलवायु परिवर्तनले खानेपानी र सरसफाइमा पारेको प्रभावको विषयमा यति लामो समय अध्ययन गरेर त्यसको निष्कर्ष निकाल्नुभयो। अहिलेसम्म हामीले गर्न नसकेको कुरा के रहेछ, हाम्रा सबल पक्षहरू के के हुन् भन्नेसम्म केलाउनु भएको छ। यो अनुसन्धानबाट नेपालको खानेपानी र सरसफाई क्षेत्रले चाहिँ के हासिल गर्न सक्छ?
जलवायु परिवर्तनको असरलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ हाम्रो फोकस चाहिँ अब एडप्टेसनतिर नै हुनुपर्छ। मिटिगेसनमा पनि हामीले केही कन्ट्रिब्युट गर्न सक्छौँ, तर धेरै ठुलो कन्ट्रिब्युसन हाम्रो मिटिगेसनमा हुँदैन। यो चाहिँ ग्लोबल कम्युनिटीले नै कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। तर एडप्टेसन चाहिँ अहिलेको जस्तो परिस्थिति छ त्यो परिस्थितिलाई हामीले हाम्रो क्षमता यस्तो बनाउनु पर्यो कि त्यसलाई हामीले फेस गर्न सक्ने, होइन? अनुकूलन, जलवायु परिवर्तनको चाहिँ अनुकूलन, एडप्टेसन, अनुकूलन रणनीति चाहिँ हामीले अवलम्बन गर्दै लैजानु पर्यो। त्यसका लागि अनुकूलनका विभिन्न उपायहरू छन्, होइन? ती कुराहरू मेरो अनुसन्धानमा पनि त्यहाँ उल्लेख छ र अब दोस्रो आर्टिकलमा अझ बढी, मेरो दोस्रो आर्टिकलमा पनि यो एडप्टेसनका कुराहरू पनि मैले त्यहाँ ल्याउँछु। University of North Carolina USA ले वर्षेनी अक्टोबरको महिनामा चाहिँ इन्टरनेसनल कन्फरेन्स वाटर एन्ड हेल्थको विषयमा चाहिँ गर्ने गर्छ। त्यसमा चाहिँ मेरो रिसर्च फाइन्डिङ चाहिँ प्रस्तुति गर्ने एउटा अवसर पनि जुरेको थियो अन्तर्राष्ट्रिय मञ्चमा, जुन कार्यक्रम चाहिँ एक हप्ताको कार्यक्रम हुन्छ र संसारभरिको वाटर सेक्टरमा काम गर्ने ठुला ठुला अर्गनाइजेसनबाट चाहिँ त्यहाँ सहभागिता हुने गर्छ। त्यस्तै विभिन्न युनिभर्सिटीहरू, विभिन्न रिसर्च स्कलरहरू, विभिन्न प्र्याक्टिसनर्सहरूको त्यहाँ उपस्थिति हुने गर्छ। त्यहाँ चाहिँ मैले गरेको अध्ययन अनुसन्धानको चाहिँ निष्कर्ष सेयर गर्न पाउँदा र त्यो इन्टरनेसनल कम्युनिटीमा चाहिँ मैले आफूलाई त्यो प्रेजेन्टेसन गर्न पाउँदा पनि आफूलाई गर्व महसुस गरेको थिएँ र त्यहाँ पनि यो रिसर्च फाइन्डिङ्सको निकै एप्रिसिएसन भएको थियो र अरू अडियन्सहरूले, त्यहाँ सहभागीहरूले चाहिँ यसलाई एप्रिसिएट गर्नुभएको थियो। र अहिलेको जल्दो बल्दो विषय भएको हुनाले यसले चाहिँ कमसेकम एउटा नलेजको रूपमा पनि कन्ट्रिब्युट गर्छ भने अब विभिन्न कार्यक्रमहरू रेजिलिएन्ट, किनभने अहिले ग्लोबल्ली नै तपाईँको वास मात्रै होइन अन्य इन्फ्रास्ट्रक्चर पनि how to make climate resilient infrastructure भन्ने बहस चाहिँ धेरै चलिरहेको छ। त्यस्तै गरी आइपिसिसीले पनि यो क्लाइमेट रेजिलिएन्ट वासका विभिन्न इन्डिकेटर्सहरू डेभलप गरिरहेको छ अहिले। त्यो डिस्कसनमा पनि म सहभागी हुने मौका पाएँ। त्यहाँ युनिसेफ, डब्लुएचओहरूको सहभागिता थियो त्यसमा र त्यहाँ पनि आफूले केही कन्ट्रिब्युट गर्ने मौका पाएँ। त्यो र यसले अभियसली नेपालमा पनि नेपालको खानेपानी, सरसफाइ र स्वच्छता क्षेत्रमा लाई चाहिँ जलवायु उत्थानशील बनाउनको लागि सानै भए पनि केही सहयोग हुन्छ भन्ने अपेक्षा राखेको छु।
हामीले कुराकानी गऱ्यौँ जलवायु परिवर्तनले खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रमा पारेको प्रभावको विषयमा। अन्त्यमा यहाँको केही भन्नु छ यस क्षेत्रका सरोकारवालाहरूलाई केही सन्देश छ?
अब खास गरी मेरो सुझाव चाहिँ अन्त्यमा चाहिँ के छ भने चार पाँचवटा विषयमा हामी सबैले ध्यान दिनुपर्ने देखिन्छ। एउटा क्लाइमेट रेजिलिएन्ट स्ट्रक्चर अथवा इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि हामीले ध्यान दिनु पर्यो। जलवायु मैत्री, जलवायु उत्थानशील स्ट्रक्चर बनाउनु पर्यो, जसमा चाहिँ रेजिलियन्स पर्सपेक्टिभलाई हिजोको हामीले गरेको काममा अब क्लाइमेट रेजिलियन्सका पर्सपेक्टिभहरू पनि समावेश गर्नु पर्यो, इन्डिकेटर्सहरू समावेश गर्नु पर्यो, जसले गर्दाखेरि कसरी रेजिलियन्ट बनाउने भन्ने कुरामा हामी त त्यसको बारेमा बृहत पछि पनि छलफल गर्न सक्छौँ। तर खास गरी रेजिलियन्ट स्ट्रक्चर बनाउने कुरामा ध्यान दिनु पर्यो, जुन कुरा planning, feasibility study, design, costing र इम्प्लिमेन्टेसनमा ध्यान दिएपछि त्यो कुरा हामी उपलब्ध हुन, मतलब त्यो प्राप्त गर्न सक्छौँ। दोस्रो चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरलाई हामीले कन्सिडर गर्नु पर्यो। अघि यहाँले प्रश्न पनि सोध्दै हुनुहुन्थ्यो जस्तो मुहान संरक्षणको विषय, त्यसले गर्दा अब इन्भाइरोमेन्टल कन्जर्भेसन, इन्भाइरोमेन्टल होइन water source protection, water source कन्जर्भेसनदेखि लिएर यावत धेरै कुराहरू छन् जुन कुराहरू चाहिँ हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ, जुन अब विगतमा हामीले सायद अलिक कम गऱ्यौँ कि अथवा गरेनौँ कि, तर त्यो कुरा इन्भाइरोमेन्टल फ्याक्टर्सलाई पनि ध्यान दिनु पऱ्यो। थर्ड भनेको सर्भिस प्रोभाइडरको क्षमता बढाउनु पऱ्यो। सर्भिस प्रोभाइडर भनेको मतलब विशेष गरेर यी खानेपानी उपभोक्ता समिति अथवा खानेपानी उपलब्ध गराउने जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूको क्षमता विकास गराउनु पर्ने हुन्छ। अपरेसन एन्ड मेन्टेनेन्सको हिसाबले, इम्प्लिमेन्टेसनको हिसाबले र यो जलवायु परिवर्तनका विषयहरूसँग जोडेर पनि। त्यस्तै गरी अर्को युजर्स लेभलमा पनि सर्भिस प्रोभाइडर मात्रै क्षमता विकास गरेर हुँदैन, युजर्सको पनि क्षमता विकास र युजर्समा पनि अवेरनेस ल्याउन जरुरी छ। यसले कस्तो असर गरिरहेको छ जलवायु परिवर्तनले, हामीले के कुरा ध्यान दिनुपर्ने रहेछ, विशेष गरेर यो अप्टिमम युटिलाइजेसन अफ वाटर, के पानीको मल्टिपल युज अफ वाटर सर्भिसेसको कुराहरू छ, पानीको बहुउपयोग गर्ने कुराहरू, पानीलाई चाहिँ एकदमै अब विचार गरेर एकदमै ध्यान दिएर प्रयोग गर्ने विषयमा चाहिँ हामीले अवेरनेस ल्याउनु पर्ने छ। र अन्तिममा चाहिँ अब पाँचौँ विषय चाहिँ गभर्मेन्टको पार्टबाट हेर्दाखेरि पक्षबाट हेर्दा गभर्मेन्टतिर हेर्दाखेरि चाहिँ यो अब भनौँ न खानेपानी, सरसफाइ, स्वच्छता, जलवायु परिवर्तनसँग सम्बन्धित भएका नीति नियम पोलिसी जति पनि छन् त्यसलाई समय अनुकूल अद्यावधिक गर्ने, आवश्यक परेका नीति नियमहरू बनाउने र विभिन्न स्टेक होल्डरहरूसँग चाहिँ छलफल गरेर नीतिगत प्रष्टताहरू ल्याउनु पर्नेछ र नीतिगत व्यवस्था गर्नुपर्नेछ भने त्यस्ता कुराहरू गरेर इनाबलिङ इन्भाइरोमेन्ट बनाउने कुरामा ध्यान दिनु पर्यो। र यति चिज भएपछि चाहिँ हामीले चाहिँ क्लाइमेट रेजिलिएन्ट वास सिस्टम चाहिँ प्राप्त गर्न सक्छौँ र खानेपानी जति पनि बनेका खानेपानी आयोजना छन् तिनलाई पनि होइन अब समय अनुकूल मर्मत सम्भार गर्दै सर्भिस दिन सक्ने लिन सक्ने बनाउन सकिने भयो भने नयाँ योजना बनाउँदाखेरि पनि हामीले लङ टर्म भनौँ एकदमै दिगो हिसाबले चाहिँ कन्सिडर गरेर इम्प्लिमेन्ट गर्न हामी सक्छौँ होला भन्ने लाग्छ।
कार्यक्रम वा संवादमा आज हामीले कुराकानी गर्यौं जलवायु परिवर्तनका कारण खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रमा पारेको प्रभावका विषयमा। जलवायु परिवर्तनसँग जोडिएका अन्य विषयहरूमा पनि हामी कार्यक्रम वा संवादमा कुराकानी गर्दै जानेछौँ। आजको लागि यति नै। आगामी कार्यक्रमहरूमा खानेपानी, सरसफाई र स्वच्छताका विषयमा थप कुराकानी हुने नै छ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।